कहिलेकाहीँ राम्रो गर्न खोज्दा पनि काममा भाँजो हालिन्छ र परिवारमा सल्लाह नमिलेकै आधारमा मुलीले त्यत्तिकै हात बाँधेर बस्ने भन्ने पनि हुँदैन। यति बेला सत्तारूढ दल एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली यस्तै बिलकबन्दमा पर्नु भएको छ। दलभित्र सल्लाह मिलेन, नेताहरूबीच नै भागभण्डाका विषयमा विवाद भयो। सबैलाई भाग पुर्याउन असमर्थ प्रधानमन्त्री अन्य कुरालाई बेवास्ता गर्दै अगाडि बढ्नुभयो। अहिले तिनै कदम प्रधानमन्त्रीका लागि बोझ बन्न पुगेका छन्। मुलुक कोरोना त्रासदीको भुमरीमा जाकिएकै बेला सरकार विरुद्ध चौतर्फी घेराबन्दी सुरु भएको छ। जनताको सुरक्षा र व्याधिका विरुद्धमा जुट्नुपर्ने सरकार यति बेला आफै धर्मरमा परेको छ। सरकारका विरुद्धमा विपक्षी त छँदै थिए, आफ्नैले पनि यति बेला घेराबन्दी गरिदिए। सबैतिरबाट घेराबन्दी गरी अप्ठ्यारोमा पारिएका प्रधानमन्त्री ओली यति बेला कोरोना त्रासदीको कहर र विपक्षीहरू समेतको राजनैतिक आक्रमणको दोहोरो पिसाइमा पर्नु भएको छ। जनता र मुलुक कोरोना महाव्याधिको चपेटामा परिरहेकै बेला सरकार विपक्षीको आक्रमणको केन्द्रमा फस्न पुगेको छ। मुलुकका राजनीतिक दलहरूको आँखा यति बेला सत्तामा केन्द्रित भएको छ। दलहरू सत्ताको दौडमा आफ्ना सारा जिम्मेवारी र दायित्वलाई कोखिलामा चिउरिएर एक अर्कोलाई छिर्के लगाउने दौडमा सामेल छन्। मुलुक सामान्य अवस्थामा भइदिएको भए त दलहरूको यो लुछाचुँडी क्षम्य नै हुने थियो होला, तर यति बेला मुलुकको अवस्था सहज छैन। दैनिक नागरिकहरूको अकाल मृत्यु भइरहेको छ। कोरोनाको दोस्रो लहरको शिकार बनेको मुलुक र उपचार नै नपाई मृत्यु स्वीकार्न बाध्य नागरिकका लासमाथि यति बेला सत्ताको चौकासा खेल्न जिम्मेवार दल र तिनका नेताहरू व्यस्त देखिएका छन्। झट्ट हेर्दा यस्तो लाग्दछ, राजनैतिक दलहरू यति बेला मुलुकमा मृत्यु उत्सवको तयारीमा जुटेका हुन्। मुलुक व्याधिको शिकार भइरहँदा मुलुकका राजनैतिक दलहरूमा आफू मात्रै चोखो, अरू सबै बिटुलो भन्ने भ्रम समेत पलाएको देखिएको छ। सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री ओलीलाई इतिहासमै असफल प्रधानमन्त्री दावी गर्दै आफूलाई अब्बल साबित गर्न लागि परेकाहरूको शासनशैली मुलुकले नबेहोरेको पनि होइन। विगत 30 वर्षको शासनकै पनि मूल्याङ्कन गर्ने हो भने आफ्ना प्रतिबद्धता र चुनावी एजेन्डालाई स्थापित गर्नमा यो सरकार कहीँ कतै चुकेको छैन। राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू हुन् वा देशले आवश्यक ठानेका अन्य विकास निर्माणका योजना हुन् वा राष्ट्रिय अस्मिता रक्षाको सवाल होस्, वर्तमान सरकार ती सबैमा खरो नै उत्रिएको छ। यस्तोमा विगतमा समेत मुलुकको मुहार फेर्ने भन्दै सत्ताको बार्दलीमा उक्लिएका र यति बेला सत्ताको विपक्षीमा रहेकाहरूको विगतसँग जनता अनभिज्ञ पक्कै पनि छैनन्। यस्तोमा वर्तमान सरकार विरुद्ध सुरु भएको घेराबन्दी र मुलुकले यति बेला बेहोर्न बाध्य हुनु परेको कोरोना त्रासदीका बीच सरकार दोहोरो पिसाइमा परेको छ। सत्ताको लालचमा अन्धो भएको प्रतिपक्षले सुरु गरेको राजनीतिक किचलो नै यति बेला शङ्काको घेरामा परेको छ। दलहरू लोकतन्त्रका नाममा यति बेला जे जस्तो खेलमा लागेका छन्, त्यसलाई हेर्दा अस्पताल, अक्सिजन र सामान्य सिटामोलसम्म नपाएर मृत्युलाई अँगाल्न पुगेका नागरिकबारे उनीहरूमा रत्तीभरि पनि जिम्मेवारी नरहेको प्रष्ट हुँदै गएको भान परेको छ। मुलुक सङ्कटमा छ। यस्तोमा सरकार गिराउने र बनाउने खेलमा नलागी सङ्कटको सामना कसरी गर्ने, यसलाई सामूहिक दायित्वका रूपमा बुझेर सहकार्यका लागि प्रधानमन्त्री ओलीले प्रस्ताव राखिरहँदा त्यसलाई अन्यथा अर्थमा जुन प्रकारले प्रचार गर्न खोजिएको छ, त्यसले पनि मुलुकका दल र तिनका जिम्मेवार बनिएका नेताहरूमा सत्ताप्रतिको आसक्ति चर्कै रूपले बढेको अर्थमा बुझ्न सकिन्छ। अहिले जनता जीवन र मृत्युको त्रासमा सास फेरिरहेका छन्। कतिपयले स्वजन गुमाएको पीडा भोगिरहेका छन्। कतिको चुलो चौको बन्द हुने अवस्था छ। प्रत्येक दिन कसको मृत्युको समाचार आउने हो थाहा छैन, तर समवेदना र श्रद्धाञ्जली दिन समेत मानिसहरू असमर्थ छन्। मृत्युभन्दा मृत्यु बोधको भय सर्वाधिक हुन्छ। यतिखेर मृत्युको होइन, मृत्यु बोधको भयले जनजीवन आक्रान्त छ। यस्तो समयमा नागरिकहरूलाई जीवनका लागि आश्वस्त गराउन, राहत र उपचारको व्यवस्था मिलाउनमा सरकार आफ्ना सबै संयन्त्र मार्फत लागेकै छ। सङ्कटको यो घडीमा आफ्ना सारा द्वेष र आग्रह बिर्सिएर दलहरूबाट समेत सरकारको यो प्रयासमा सहयोगका हात बढाउनु अपेक्षित नै थियो। तर सरकारका तर्फबाट प्रधानमन्त्री आफैले सहकार्यका लागि बढाएका हातहरूलाई समेत स्वार्थ प्रेरित अर्थमा बुझ्न खोजिँदैछ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।